दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन झैँ आज पनि देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारको एक्सनपछि भ्रष्टहरू तनावमा, सुदन गुरुङको 8 दिन कामभन्दा आलोचना बढीबाट। दर्शकवृन्द, नेपालमा भ्रष्टाचारबाट सम्पत्ति आर्जन गर्ने र सम्पत्ति शुद्धिकरण गर्ने गरेको आरोपमा चर्को ढङ्गले लाग्ने गर्छ। भ्रष्टाचारको छानबिन गर्नका लागि शक्तिशाली आयोग गठनको चर्को आवाज उठे पनि यसले सार्थकता पाउन नसकिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले छानबिनका लागि आयोग गठनको निर्णय गरेको छ। तर आयोग गठन नहुँदै पूर्व प्रधानमन्त्रीमाथिको छानबिन भने अघि बढाइएको छ। नेपालमा भ्रष्टाचारको ग्राफ बढ्दो छ। भ्रष्टाचारबाट सम्पत्ति शुद्धिकरण गर्ने र राष्ट्रलाई ठुलो धक्का पुर्याउने काम चलिरहँदा अहिले नेपाल फाइनेन्सियल एक्स टास्क फोर्स FATF को ग्रे लिस्टमा रहेको छ भने सरकारको एक्सनपछि भ्रष्टहरू तनावमा रहेका छन्। दर्शकवृन्द, बालेन शाह नेतृत्व सरकारमा सबैभन्दा बढी चर्चा र चासो केन्द्रमा रहेका पात्र हुन् गृहमन्त्री सुदन गुरुङ। कहिले सांसदले तलब नदिऊ भन्ने त कहिले एजेन्डा के रे भन्दै पत्रकार सम्मेलनमै बिर्सने उनी गुरुङ देशको गृह प्रशासन सम्हालेको एक साता पुरा भएको छ। यो एक सातामा उनले ठुला राजनीतिक फाइल मात्रै खोलेनन्, उनको आफ्नै कार्यशैलीका कारण पनि प्रश्न उठाउने ठाउँ समेत देखिएका छन्। सुदन गुरुङ चैत 13 गते गृहमन्त्री नियुक्ति भएर 22 गतेसम्म एक हप्तामा आइपुग्दा हाई प्रोफाइलका व्यक्तिहरू 10 जनाले पक्राउ परिसकेका छन्। दर्शकवृन्द, बालेन शाह नेतृत्व सरकारमा शक्तिशाली मान्ने गृह मन्त्रालय नेतृत्व सुदनको नाम प्रस्ताव गर्नुभयो सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। दर्शकवृन्द, नमान्नु पनि किन सांसदले तलबै नदिऊ है भन्दै उनले दिएका अभिव्यक्ति कहिले पत्रकार सम्मेलन हाम्रो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि अनि उनले म नेता होइन, राजनीतिमा आउने मान्छे होइन जस्ता अभिव्यक्ति दिएका थिए। सार्वजनिक भएका यस्तै यस्तै त सस्याना दृश्यका कारण सुदनलाई गृहमन्त्री रूपमा अघि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरे। कुनै बेला संविधान संशोधन विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैले चासोको साथ लिएका थिए। तर गृहमन्त्री नियुक्ति भएपछि एक साता उनले आफूमाथि उठेका हरेक प्रश्न जवाबमा कामबाट दिने प्रयास गरिरहेका छन्। तर उनले लिएका कदमहरू परिशोध पुरा गरेर ऐन कानुनसँग बाँधिने किसिममा भएको भनेर आलोचना समेत भइरहेको छ। दर्शकवृन्द, पहिलो दिन चैत 13 गते गृहमन्त्री नियुक्ति भएकै दिन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिए। दोस्रो दिन चैत 14 गते केपी ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भयो भने लेखक स्वेच्छाले उपस्थित भए। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमा बसेर निर्देशन दिइरहेका थिए। सोही दिन जावला खेल र साधुबाट निरीक्षण गर्दै एमाले नेता कर्णबहादुर मल्ल समेत पक्राउ गरियो। दर्शकवृन्द, यसै गरी तेस्रो दिन चैत 15 गते मन्त्री नियुक्ति भएको तेस्रो दिन गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगेर सर्वसाधारणसँग भेटघाट गरे, अनौपचारिक रूपमा संवाद गरे, भिआइपी शैली अन्त्यको सङ्केत दिए। सोही दिन नै काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई समेत पक्राउ गर्न आदेश दिए। चौथो दिन गृहमन्त्री सुदन गुरुङ 16 गते सोमबार प्रहरी प्रधान कार्यालय निरीक्षण गर्न पुगे। निरीक्षण क्रममा उनले तल्लो तहका प्रहरीको समस्या सुन्दै तलब पोषण र सरुवा प्रणाली सुधार गर्ने प्रतिबद्धता जनाए। दर्शकवृन्द, यस्तै पाँचौँ दिन ओलीलाई रिहाई गर्न माग राख्दै प्रश्न क्रममा दुर्व्यवहार परेका ज्येष्ठ नागरिकलाई भेट्न उनी घरमै पुगे। घटनामा संलग्न व्यक्तिले समेत पक्राउ गरियो। छैठौँ दिन केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरमा पुगेर उनले प्रत्यक्ष अनुगमन गरेका थिए। सातौँ दिन पशुपतिनाथ मन्दिर दर्शन क्रममा उनले सर्वसाधारण प्रश्न दिँदै सवारी व्यवस्थापनमा आफै संलग्न भए। त्यसपछि संसद बैठकमा उपस्थित भई 3 अध्यादेश पेश गरे। संसदमा अध्यादेश पेश गर्दा दृश्य पनि रोचक थियो। आठौँ दिन घाइते आन्दोलनकारीले केएमसी अस्पतालमा पुगेर भेटे। सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनताभन्दा माथि सरकार हुँदैन भन्ने लेखे। गृह मन्त्रालय मातहतका भएका हरेक जसो चर्चामा रहेका विषयमा उनले सामाजिक सञ्जाल पोस्ट गर्दै गौरव महसुस पनि गरिरहेका छन्। गुरुङ गृहमन्त्री भएपछि पक्राउ परेका हाई प्रोफाइलहरू केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, रमेश लेखक पूर्व गृहमन्त्री, कर्ण मल्ल एमाले नेता, रेखा शर्मा एमाले नेता, दीपक खड्का पूर्व ऊर्जा मन्त्री, छवि रिजाल काठमाडौँ पूर्व प्रमुख जिल्ला अधिकारी, दीपक भट्ट व्यवसायी, राजकुमार अल्यार, शङ्कर अग्रवाल व्यवसायी, सुलभ अग्रवाल व्यवसायी। हाई प्रोफाइल पक्राउदेखि तल्लो तहका प्रहरी तलब र राशनको कुरा गर्न गृहमन्त्री गुरुङले लोक रिजाइमा पनि उत्तिकै ध्यान दिए, तर के यो सक्रियता कानुनसम्म छ, प्रश्न यहाँनिर उब्जिएको छ। दर्शकवृन्द, गुरुङको एक्सन जति चर्चामा छ, उनको अपरिपक्वता उति नै आलोचित पनि छ। बिना जाहेर र बिना पक्राउ पुर्जी कलाकार सागर लम्साल बलेलाई पक्राउ गरेको सूचना आफै फेसबुकमा लेखेपछि उनको कानुनी ज्ञानमाथि प्रश्न उठेको छ। त्यस्तै काठमाडौँ पूर्व पर्जिया छवि रिजाललाई पक्राउ गरेको 4 घण्टामा अदालतले छाडिदिनुले पनि गृहमन्त्री कदम हचुवा रहेको पुष्टि गर्छ। जनताभन्दा माथि सरकार हुँदैन भन्दै सामाजिक सञ्जालमा विश्रामको तस्बिर हाल्ने गृहमन्त्री गुरुङका लागि आगामी दिन चुनौतीपूर्ण हुनेछन्। फाइल खोल्नु र हाई प्रोफाइल पक्राउ गर्नु सकारात्मक सुरुवात त होला, तर विधिको शासन मिचेर गरिने कतिपय क्रियाकलापले उनलाई शक्तिशाली होइन विवादास्पद पात्रको रूपमा स्थापित गर्ने निश्चित देखिएको छ भने दर्शकवृन्द हाई प्रोफाइल तरङ्गित बनेका छन्। दर्शकवृन्द आउनु त्यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सांसद मनेश झाले सदनमा जनताको प्रश्न अस्तित्व नभए जनता आफै सदनमा छिर्ने बताएका छन्। प्रतिनिधि सभा सोमबार बैठक सांसद झाले सदन भनेको जनताको आवाज उठाउने ठाउँ भएको बताएका छन्। सदनमा जनताको प्रश्न अस्तित्व हुँदैन भने त्यहाँ जनता आफै छिर्छन्। झाले भने त्यो भदौ 23 र 24 गते देखिए त्यो सहकर्मी साथीहरूले सम्झिरहनु होला। यसअघि सदन बालुवाटार बुढानीलकण्ठ बालको र खुमलटारको बन्न खोज्दा भदौ 23 र 24 को घटना घटेको झाले बताएका छन्। सदनमा सत्तापक्षको दम्भ देखिँदा जेनजी आन्दोलन भएको झाले बताएका छन्। सत्ताले सदनमा दम्भ देखाउँदा के हुन्छ त्यो भदौ 23 र 24 देखाइसक्यो। झाले भने सभामुखले उदारता देखाउनु छ, संस्कार देखाउनु छ र विश्वास दिलाउनु छ। उनले पार्टीबाटै सभामुख बनेका डोल प्रसाद डिबी अर्याललाई बधाई पनि दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सभामुख डोल प्रसाद अर्यालले कार्यव्यवस्था परामर्श समिति गठन गरेका छन्। सभामुख अर्यालले सभाको बैठक सञ्चालन लागि परामर्श दिन कार्यव्यवस्था परामर्श समिति गठन गर्न प्रचलन छ। यस्तो बैठक संसद काम कारबाही सञ्चालन गर्न र समय व्यवस्थापन लगायतका विषयमा छलफल गरेर सभामुखले सुझाव दिने गर्छन्। कार्यव्यवस्था परामर्श समितिको बैठक सभामुख अध्यक्ष बस्ने गर्दछ भने उपसभामुख र कानुन मन्त्री पदेन सदस्य रहन्छन्। सदस्यहरू अच्युतम लामिछाने, उपसना बनो, आर्यन राई, केपी खनाल, कामिनी चौधरी, कान्तिशिखा धिताल, खुसबु अली, गणेश सिंह ठगुना, गुरुप्रसाद बलाल, गङ्गा लक्ष्मी अवाल, तापेश्वर यादव, देवराज पाठक, नरेन्द्र कुमार केरुङ, प्रकाश चन्द्र परिवार, निशा डाङ्गी, बोध नारायण श्रेष्ठ, मिन कुमार यादव, युवराज दुलाल, राजन गौतम, डाक्टर रामा लामा र विपिन आचार्य रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सत्तापक्ष र प्रतिपक्ष सांसदहरूले वैचारिक विविधतालाई थाती राखेर राष्ट्रियताको पक्ष एकताबद्ध आवाज उठाउन एक हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको आजको बैठक विशेष समयमा सत्ता र प्रतिपक्ष सांसदले जनताको आवाज मुखरित गर्ने थलोको रूपमा विकास गरिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुलाकोटी सदन सरकार समग्र व्यवस्थालाई समुन्नत बनाउन सभामुखले भूमिका खेल्ने विश्वास गरेका छन्। सदनमा नयाँ अनुहार मात्रै छैन, मुलुक परिवर्तन गर्ने दृढता भएका सांसद उपस्थित छ। नवनिर्वाचित सभामुखको नेतृत्वमा सदनले जन अपेक्षा पूरा गर्न सकोस् उनको भनाइरहेको छ। राज्यसभा सांसद मनेश झाले सांसद चिया चौधरी मात्र नभई गुरुकुल र विश्वविद्यालय हुनुपर्नेमा जोड दिँदै सांसदले जनताको पक्षमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले सांसदले जति प्रभावकारी बनाउन सकियो त्यति नै लोकतन्त्र सुदृढ हुने बताएका छन्। लोकतन्त्र प्रतिपक्षको आवाज जति सशक्त र प्रभावकारी तथा रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्र जीवन्त हुन्छ उनको भनाइरहेको छ। यसै गरी नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले संसदले जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास गर्न सभामुखलाई सुझाव दिएका छन्। अब युवा पुस्ताले मुलुकको अवस्था बदल्न आन्दोलन गरेको उल्लेख गर्दै उनले समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्नेतर्फ सरकारको ध्यान जानुपर्ने बताएका छन्। श्रम संसदीय पार्टीका सांसद ध्रुवराज राईले झन्डै 2/3 मत प्राप्त गरेको दलको नेतृत्वमा गठित सरकारले विकास र समृद्धिको जन आकांक्षा पूरा गर्न सक्नुपर्ने उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुसबु ओलीले एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कबाट सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्ट दिगो र समावेशी वित्त प्रयोजनका लागि ठूलो मात्रा सहुलियत ऋण स्वीकार गरेको बारेमा सदनलाई जानकारी दिन माग गरेन्। राज्यसभा सांसद गणेश पराजुलीले जनताको आवाज सुन्ने र समाधान गर्ने प्रयासमा सरकारले कुनै कन्जुसाइ गर्न नहुने बताएका छन्। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले लुम्बिनी प्रदेशका सांसदहरूसँग छलफल गरेका छन्। सोमबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री कार्यालयमा उनले लुम्बिनी प्रदेश सांसदहरूसँग उनीहरूको क्षेत्रमा समस्या र समाधानको उपायबारे छलफल गरेका हुन्। यसअघि उनले कोशी, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेश सांसदहरूसँग छलफल गरिसकेका छन्।
दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायी माथिको धरपकड सम्पत्ति सुधार ग्रे लिस्टबाट हट्नका लागि भएको भन्दै यसबाट अरू व्यवसायी आत्तिन नपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजसँगको कुराकानीको क्रममा मन्त्री वाग्लेले अन्य धेरै व्यवसायिक नाम भए पनि अहिले सरकार धरपकड गरेर आतङ्कित पार्ने पक्षमा नरहेको प्रश्न पारेका छन्। भट्ट लगायत गिरफ्तारी गृह मन्त्रालयबाट नभई अर्थ मन्त्रालयको पहलमा भएको समेत उनले खुलाएका छन्। मन्त्री वाग्ले स्टक मार्केटमा त्रास सिर्जना हुनुपर्ने अवस्था नरहेको र व्यवसायीहरूलाई हत्कडी लगाउने, जेल लैजाने तमासा सकेसम्म नगर्ने बताएका छन्। उनले आर्थिक अपराध घटनामा आर्थिक दण्ड ग्राउन्डतर्फ आफू अग्रसर हुने र निजी क्षेत्रलाई हतोत्साहित गर्ने पक्षमा नरहेको प्रश्न पारेका छन्।